साग हेर्नु नि, ल लाग्यो। ल अन्तिम घाम 2024 को होइन। ल हामी चाहिँ फेरि गाउँमा हो, उकालो चढ्नै पर्छ, तल माथि गर्नै पर्छ। आज म र मेरो फेन्सी मेरो माया उकालो चढ्दैछौँ है हामी काकी घरतिर। आज 31 डिसेम्बर लन्च माथि गर्ने भनेर एकदम रेडी साथ हिँडेका छौँ यहाँ हामी, झोला सोला बोकेर। ल सबैजनालाई नमस्ते, नमस्कार, गुड मर्निङ। अन्तिम मर्निङ 2024 को 12 त बजेको छैन नि, बजेको छैन। 2024 को अन्तिम मर्निङ, अन्तिम घाम माथि, अन्तिम 2024 को ब्लग, 31 डिसेम्बरको ब्लग गाउँबाट आज ल्याएको छु। हामी जाँदैछौँ दुईजना। अस्ति मलाई डल्ले दिएको थियो, ए टिपेछ नि, रातो रातो डल्ले दिएको थियो नि त यहाँ, टिपेछ नि माथि। आज यसो है फ्यामिलीसँग फर्स्टचोटि भन्यो भने दुई सेकेन्डचोटि भइहाल्यो होइन।
कहिले?
अस्ति घरमा भएर फर्स्टचोटि त मोमो खुवाएँ, सेकेन्डचोटि माथि उज्जवलकोमा। अब डाँडामा जाँदैछौँ नि त हामी, एकदम डाँडा हाम्रो घरदेखि माथि टपमा ट्याङ्कीटा। के छ बिहामा?
कताको बिहामा? कसको?
ए बिहातिर हो कि भनेर नि। अब पिकनिक छ हौ यहाँ माथि बारीमा, डाक्टर सन्तोषको तल्लोपट्टि बारीमा हामी पिकनिक खेल्ने कि उहाँ बारीमा, ऊ डाक्टर साहबको तल्लोपट्टि छ नि बारी। भाँडा पत्याउँदैन, भाँडाहरू त्यहीँ लगिरहेछु बिहान नै, भाँडाहरू बिहान भाँडाहरू त्यहीँ रहिरहेछु हो। न्युट्रेलाको बिजनहरू पनि त्यतै पाउँछ अरे भनेर अब त्यतै टिपटाप हुन्छ। गाडी हतु उकालो चाहिँ खतरा उकालो छ नि त, कस्तो मजाको छ आज दिन पनि। कुहिरो लगेर पारिरहनु देखिन। र
त्यस्तो त त्यस्तो मजाको भएको छैन।
सबैजनालाई है ल ह्याप्पी न्यु इयर पनि दिनु
Happy new year in advance.
सबैजनालाई अग्रिम नयाँ सालको शुभकामना दिँदै मेरो तर्फबाट, मेरो सम्पूर्ण गाउँको सेलेफेरी परिवार तर्फबाट सबैजनालाई wish you very happy new year भन्दै आजको भ्लग सुरु छ। आज चाहिँ त्यही हो, खाएको साको यही मात्रै आउँछ आज, त्यस्तो केही छैन अरू कन्टेन्टहरू है।
के खाएको
आज त्यही हो, भात माम यस्तैहरू खाएकोहरू मात्रै आउँदैछ।
सोचे?
घर तल
खै देख्छ हाम्रो गाउँ?
कता पसलको छाना आउँदैछ। यो बाटो थाहा छ होइन, हिँडेको होइन।
बिर्स्यो हौ मैले।
यो उकालो गर्दा पनि भयो, यताबाट जाँदा पनि यता अलिक सर्टकट।
सर्टकटै जाउँ।
ऊ तल प्रणामको दोकान। ल सबैजनालाई अब
हाम्रो घर देख्दैन रहेछ यहाँबाट।
हेर्दै गर्नुहोस् भिडियो है। अब भोलि न्यु इयरको को कसको के के प्लान छ यसो तल कमेन्टमा नि दिनुहोस् है। मेरो युट्युब र सँगसँगै युट्युब सरी इन्स्टाग्राम र फेसबुकको पेज पनि डिस्क्रिप्सनमा लिङ्क राखेको छु, त्यहाँ गएर यसो फलो गर्नुहोस् है। अपडेट आउँछ समय समयमा, हराउँदिनँ म। बिरामी भएको बेला केही भयो भने भन्छु है, आउँछु घरि न घरि। ल हुन्छ, हेर्दै गर्नुहोस्। उकालो यस्तो छ नि त, हिँड्नुपर्छ।
हाम्रो चिन्ते पनि आएन।
उकालो त है भिड छ त्यसकोमा, अहिले यहाँ देख्छ क्या बाटो हेर्नु, ऊ माथितिर
कता हो? यहाँनिर बस्ने ठाउँ को
बनाइदिएछ आराम गरेर। खैको हो रङ्गो पारी दुख्दैछ। आइपुग्यो उज्यालो। ऊ माथि घर, ऊ माथि
कहाँ घर चाहिँ? ए बनाउँदै गरेको हो?
त्यो पछाडिको दिपेन सरको गाडीको छ हो। बर्खामा चाहिँ कुद्दैन, हिलो बेसी हो, क्याच क्याच हुन्छ नि त। हिउँदोमा मात्रै हो गाडी कुद्नु चाहिँ। लगेको छ नि त, बबाल छ नि। सिङ्गल फोटो हान्नु चाहिँ खल्कै छ नि यहाँ।
के ठाउँ घामले माथिबाट हाल्दै गरेको,
अँ रहेछ, के भन्छ भने त्यो त सिङ्गल फोटो भनेपछि त ए
घाम सट्ट क्या सनकिस हाल्ने खालको रहेछ।
के के छ अरे।
सनकिस सनकिस गरेको
सागहरू त जग्गामै छ नि, मुला साग सुप।
है।
धनियाँ पत्ता मिले अस्ति हामी मिलेर लगाउ दुई भाइ यो एक गरेर कोपी लगाउँ भनेको कि जोरेन, बिहे पो जोर्यो। हो अहिले यहाँ गचिरहेछ, यहाँ हेर, यहाँ
यहीँ छ होला।
के के ल्यायो त्यो हेर न, अब के के आएको छ। बिजी छ त्यो। खै भानिजलाई फोन गरेँ नि तिमीले? मैले त गरेको थिइनँ अघि, आउँछु भन्ला जस्तो गरेँ, खै त्यहाँदेखि उयो सागहरू ल ल भएछ। देख्यो हाम्रो अल टाइम पार्टी अफिस के छ हौ यहाँ त पोल्ट्री पो छ त। कस्तो आज चाहिँ पोल्ट्री खाइदिएको?
हामी त पोल्ट्री खान्छ, हामी पोल्ट्री खान्छ।
ठिक छ, आएको छेकर्नु छेकर्नु छेकिदिनु छेकिदिनु।
बस बस नानी बस।
भित्र जानु।
अन्त बाहिर छ, ठिक छ।
के ल्याएको ढक्कै यो उयसको लसुन त छे
खाँदैन खाँदैन भनौँ, फर्काउँछु फेरि।
मलाई चाहिँ बारीभरि छ त लसुन त अन्त।
खोइ
हाम्रो बारीमा छ त लसुन।
ए छैन होला भनेर नि अब
ल ल ल,
यसो अब
भड्काइसक्यो।
अर्ग्यानिक खाओस् भनेर अब सोचेँ नि त मैले नि होइन। अरू
राम्रो छ अर्ग्यानिक।
ठिक छ, अब राख्दै न सुँगुर अफिसमा
पार्टी अफिसमा
कति मोटे?
आएको छैन मान्छे चाहिँ पुरा काटे, कपाल काट्नेहरू
ए
सबैलाई टप थियो डाँडाको कि पर हो टप,
जताको त्यतै हुन्छ।
कुन कुन टप सबसे अग्लो यो?
यो अग्लो यही थियो होइन, परको होइन, सानो डाँडा ट्याङ्कीको।
कुन कुन कि होइन नि, सबसे अग्लो डाँडा यो।
भाले त 26को लागि ठिक हुन्छ त, यो त 26 आउँदैछ नि।
कता हो नि थाहा छैन।
ए अस्ति खाइसक्यो होला।
अस्ति चाहिँ तलै नि पवन आएर
आजको भान्सा यहीँ हो। आम्मा साग त माडिसकेछ त, साग त पुरै मुडाइसकेछ त।
सबै रेडी छ नि, पकाउनु मात्रै हो नि त।
हो
त्यो त रेडी हुन्छ, रेडी गरेर बसेको म।
अर्ग्यानिक हाम्रो चुला भान्सा। न्युने गोर्खा ताने रे जयगाउँ गएको छ हौ।
जानु है जानु, अब त बुढाबुढी पनि भयो।
भएको छ त माछा छोडिहाल्यो, माछा छोडी
अब मान्छे छोड्नु मात्रै बाँकी।
माछा उयो गऱ्यो होला नि त, माछा बगायो
माछा बगायो अरे। मैले त चिकन यसो पोल्ट्रीहरू बगाउनु भनेको नि,
होइन, माछै बगाउनु पर्छ।
त्यो त लद्र पाइहाल्छ खानु अरू पाइ।
कि भेडाको पाठा ल्याएर भेडा पाउँदैन नि,
होइन होइन,
भेडा पकाउनु पर्यो,
सबैले त माछा चढाउँछ, माछा बगाउँछ।
सजिलो माछा होइन,
बाँच्छ नि त।
खोज्नु जानु नि कहाँ अन्त, यो त घरै पछि पाइहाल्छ है, यो कुखुरा त घरै पछि पाउँछ अन्त।
खोललाई भरि पाउँछ। के यो पाउँछ नि, त्यो माछा नि पाउँछ नि उँधो त। ल तिमीहरूको काका आएको
लु हाम्रो काका काकी,
अरू चढायो भने त खानु पाउँदैन नि त मामा।
यो चाहिँ अब 26को लागि होइन हौ,
सबै यो तल्ला सल्ला सबै छ बिचमा अब।
यो चल्ला त नखाउला, यो सेतो चाहिँ ठिक छ होला हौ।
छब्बिसलाई उयो तल्ला
हाले
कुन यो
एउटा भाले 26को लागि। लु पहिलोचोटि आएको, त्यही कारण कोसीले हेऱ्यो।
के लिएर आएको? पहिलोचोटि पो होला नि, पहिला नै आएको
अब बिहे गरेपछि चाहिँ पहिलोचोटि भयो नि त होइन।
खै होला
के छ यता रातभरि सुत्नु दिँदैन हाम्रोतिर त, रातभरि गाना बजा केटाहरूले हिजो कि हिजो क्याफेमा
ए क्याफे पर ग्राउन्डमा
ग्राउन्डमा त यहाँ सुन्दैन, ग्राउन्डमा चाहिँ आज बजाउँछ।
बजाएको
होइन, सुन्छ।
त्यो लोसरको होला, हिजो प्रोग्राम थियो,
लोसारको त कहाँ सुरु भएको छैन, लोसारको त भोलि हेरे 1 तारिक, पिकनिक पनि त्यो त आजको डिजे प्रोग्राम ठुलो।
त्यो बारबेर गरेको डिजे प्रोग्राम।
अब माटो लाग्छ हौ, कस्तो माटो लाग्छ
मैले त जिम्मा दिएको छु नि मासुको उहाँलाई बिहानै
भात पकाऊ।
राति नै आउँछ भनेको होइन मासु काट्नु तल
कहाँ ए उयसमा फ्याब्रुअरीमा
सेतो हिजो अस्ति पनि सेतो थियो, खायो पाहुनाहरूले।
भोजमा, भोजको लागि रेडी हुँदैछ भर्खरमा।
ठिकै छ है।
ठिकै छ। ठुलो चाहिँ मजा लाग्दैन मलाई नि मासु चाहिँ साँच्चै भनेको।
म त नानीलाई त हाम्रो घिउला काकाको सन्तान जस्तो लाग्यो। अनुहार हेर्दा त
कुन काका हो? ओथ्रे?
को हो त
अन्त कुन सन्तान भनेको?
त्यो घिउवालाहरू भन्छु।
कहाँको हो?
माथि परेङ तुङसुङ
होइन
के चाहिँ भन्छ आज यो मन
प्रोग्रामै प्रोग्राम छ गाउँभरि, गाउँभरि प्रोग्रामै प्रोग्राम छ।
आज बाँधो पऱ्यो।
देख्दैछ मलाई राम्रै।
होइन। आज चाहिँ के छ?
आज गाउँमा 31st DJ night छ हाम्रो गाउँमा। अस्ति मैले हालेको थिएँ त डिजे नाइट प्रोग्राम बेलुका 300 रुपियाँ टिकट। आउनु, कन्ट्याक्ट
300 रुपियाँ अरे,
यस्तो जाडोमा नि जानु, 300 रुपियाँ नि तिर्नु,
मलाई कन्ट्याक्ट गर्नु, आफै नाच्नु।
आफै पनि नाच्नु।
त्यही त हो त डिजेको काममा। त्यही छ हाम्रो गाउँमा चाहिँ पर ग्राउन्डमा छ डिजेमा।
आफै पनि हैरान भिजेर नाच्नु।
आज आउनु मैले, ए तर यो भन्दा भन्दा अपलोड भोलि भइसक्छ। अब त्यति बेला अब दामी भयो त्यति चाहिँ भनिदिन्छ। अब
आजै गर्नु न अन्त अपलोड, आज बेलुका।
अन्त राति हुन्छ, अन्त राति आज छ 31 डिसेम्बर।
छिटो गरिदिनु।
अब न्यु इयर रिप्लाई राखेर गरेको
तिमीले आज के भयो, पुरा बिजी भयो त।
भनिँदैछ। त्यसको मान्छे भिड भयो आज नै, के हो 31st भिड भएर
नभए त्यसले पकाउँछ त।
पकाउनु त हाम्रो आमाले सिपसिप बनाइआउँछ नि होइन।
चिप्चिमै छ नि खेला हो।
खास चाहिँ यहाँ हाम्रो
लु उसिनिहाल, छिटो छिटो उसिनिहाल।
एकछिन हो,
ल ल गर्दैछ।
म बाबुलाई अहिले ढिलो हुन्छ फेरि बाबु।
पकाइदिइहाल्नु न तपाईँ, म काट्छु लु, पकाउनु
अन्त त्यो चाहिँ हालिहाल न त्यहाँनिर, उसिन्ने होइन।
तपाईँ।
अन्त उम्लेर खटखट अहिले त्यो हेर्न।
पानी उम्ल्यो,
ल हाम्रो क्यामेराम्यान ब्युटी गर्ल यो हो नि त, मैले चाहिँ यो छानेको नि त, त्यही कारण भनेको होइन।
निकाल्नु कि त्यहाँदेखि बसाउँदा हुन्छ होला हौ।
म भाइ तिमीले अघि चाहिँ बस स्लाइस
तिमी लसुन खान्छौ? खान त खान्छ कि, हजुर फ्याटी लिभर भइरहेको छ नि त।
ठुलो स्लाइस भयो, फेटी फेटी
अहिले कहीँ खाँदा त केही हुँदैन होला हौ।
बस आऊ बस,
अलिक सानो।
ठिकै छ नि, यसले नै खेला गर्छ त अहिले छिपछिपमा।
अच्छा सर, तातो पानी खानुपर्छ ल काकी अलिकति।
आमा ए पानीहरू दिनु नि, तातो पानीहरू
अनि म खान्छु तातो पानी। होइन साँडिदिन्छ नि, छोड्दैन नि काकी।
म दिन्छु नि ल। पानी यहाँभित्र किन
एउटा एकछिन एउटा सानोबाट मुला हेर्नु पर्यो।
सलादको लागि हो।
सलाद त दिनै पर्यो नि, खास काम गर्छ त्यसले नै। हल्का कागती हाल्यो होइन,
यस्तो खाएछ त्यसरी नि त्यस्तो आइटम
तिल हालेर झन् दामी हुन्छ नि मामु। खोइ अस्ति भनेको कहाँ छ? 8, 16, 17 को छ हुँदैछ नि
कहाँ हौ यो?
कालो।
अँ यो अस्ति पारेको नि त्यो।
हो घन्टासँग त
अरू त मसिनो मसिनो छ हौ, होइन एउटा मात्रै बोका छ हो, दुई तिनवटा पास काटिदिनु जन्म
बोकै मात्रै राखेको छ क्या हो। आफू नि बोका बोका मात्र नहोस् है। ओ मामु
यो पनि साह्रो सिम्पल छ मामा।
हुन्छ कि एक दुईवटा प्याजको पत्ता पनि टिप न। उयो अब एउटा खाउँ कम्ती
हो सरले के बाँदरले सकेको एउटा बिजन राखेको छ नि
रातो हेर्नु हेर ल राम्रै।
कता कता हो त्यो बिजन हो।
यहाँ छ, यो कस्तो छ? यो यहाँ छ त अन्त सेतो त, अन्त
अँ बिजन राख्छ नि त। ल
एउटा सेतो छ यहाँ।
यसपालि भयो होइन मामा, त्यो त बिजन हो एउटा है, यो रातो यो गर नि यो
यो सेतो यहाँ छ त अन्त यो रहेछ तर
अँ त्यो त दामी सलाद
बस भयो भयो। अलिकति त्यसको पत्ता उयो धनियाँ पत्ता हजुर त्यो यो पत्ता हो अलिअलि एक दुईवटा।
धनियाँ यसो माथि छ त अन्त त्यही हाल्नु, त्यो पनि बेसी हुन्छ।
कुन चाहिँ पत्ता माथिको?
यो लसुनको पत्ता हो।
ए लसुन पत्ता यो? यो धनियाँ पत्ता कुहियो छ, ए धनियाँ डल्ले कुहियो छ।
त्यो पनि अन्त त्यो पिरो छैन, त्यो बजारे उयो रहेछ, फुल जस्तो रहेछ कि पुरा फल्दछ कि, तर पिरो हुँदैन रहेछ।
छैन घरमा माथि डल्ले। म निकाल्छु दुईवटा त भेटिछाड्यो त। खोजाइ त यसरी हो नि त। धनियाँ पत्ता पर्छ नि, यसमा हाल्नुपर्छ नि सब सब
धनियाँ पर्छ, धनियाँ यो पक्र त मैले लिएर आउँछु, यो चाहिँ बाख्रालाई हाल्देऊ न गएर। धनियाँ सबै छिटो रोपेछ हौ मामा हामीले, सबै हेरौँ छैन
धनियाँ पत्ता त्यति नै हो।
है
क्यारेटमा राम्रो हुँदैछ धनियाँ पत्ता त।
छैन के हो सब मासियो के पऱ्यो पऱ्यो। यहाँ साग रोपेर बिचमा भएर के हो राम्रो भएन।
ठस ठस भएछ साग त है।
सेत मामु छिपिसक्यो नि साग,
त्यही त खोइ कसलाई त्यसो छिपेको साह्रै छिपेको मिठो हुँदैन नि फेरि।
कराक कराक हुन्छ नि। मैले कलिलि कलिलि टिपेको त्यो नि
रातभरि त म डिजे बज्छ नि मामु, यहाँ त सुन्छ छङ्गै सुत्ने रहेछ।
बचाउनु बच्छ नि मामु, खोइ त अन्त अब जानु पाउने जाँदैन अब।
300 किलो
300को त बरु माल पो।
यस्तो छ नि त,
ए अँ यहाँ सबै हाल्यो हाल्यो।
के भन्छ।
गोठाला खर्चेछ।
सुप पनि हाल्देऊ न अन्त, नभए मिक्स आधा केजीहरू है सब कहाँ मिल्छ कुरा। बाख्रालाई हालिदिउँ, बाख्रा खान्छ यो,
के हो? होइन
हाल्दैन होला खान्छ।
खाने रहेछ। खाऊ खाऊ खाऊ। ए यो त गाउँले जीवन त होइन, यो त खास गाउँको सेरोफेरोमा चाहिँ गाउँले जीवन देखाउनु पर्छ नि त, खास चाहिँ यो हो नि त।
त्यस्तै छ है।
डाँडामा बसेर चिप्ले नि कस्तो। चम्चा ल्याउनु त्यसमा, चम्चा चम्चा चम्चा।
तातो भएर जानु लुगाहरू भित्रबाट लुगाहरू एकदम।
एकदम सलादको जिम्मा मैले लिएको छु। मुला प्याज
त्यसो गर्यो भने राम्रै हो।
तिमी खोइ धनियाँ हाल्यो, ए हल्का तेल हाल्यो।
त्यहाँदेखि मुनिबाट बस्यो। तेल त हाल्नै पर्छ नि, मस्टर्ड ओइल। त्यहाँ ल्याउ त, ल्याउ त, म तेल यसमा चुहाएर
त्यही त।
सेट्टै हुन्छ होला नि। चस्मा कहाँ राख्यो, भित्र राखेको छ।
हुन्छ। खोइ पापा चाहिँ
खुर्सा ए नुन चाहिँ अहिले हाल्नुपर्छ कि
न ल अहिले पानी
त्यसको पुरा निस्किन्छ।
हामी त आज घरदेखि माथि आइरहेछ एकजना काका काकीकोमा खाना यतै खाने।
त्यो वरिपरि हालेर चाहिँ त्यसमा अलिकति
आमा त अस्तिको दिनै त्यही त न्युनी भन्ने ठाउँमा जानुभएको छ, त्यही फास्टिङ 3 दिन बस्नुपर्छ अरे, 3 दिन हो कि कति त्यो ठाउँमा जानुभएको छ।
अलिकति हाल्नुपर्छ हौ, कम्ती
पहिला त्यो फिटाउ न, फिटाउनु त्यहाँदेखि पहिला लसुन पत्ता हाल्ने हल्का।
हाल्यो त हाल्नु भयो राम्रो नि। हल्का के हो
कहाँबाट ल्याउने हो सुकिसकेको?
बेलुका भात नखाइ
अब सुक्यो नि, मामालाई सम्झेर ल्याइदिएको अब मैले।
त्यो त खाँदैन नि त्यसो।
दिउँसो 12 बजी तातो तातो घाँटीतिर पनि पुरा
तिल छैन मामा, तिल थियो घरमा,
तिल चाहिँ ल्याउँदैन, कस्तो कालो तिल
तिल हो नर्मल तिल, अब तिल मिठाई खाने त सेतो हुँदैन।
छैन, त्यस्तो ल्याउँदैन त।
तिल चाहिँ अलिक कुचारे क्या माथि। आम्मा
खुट्टा चाहिँ तातो पानीमा नुन लगाएको तातो पानीमा भिजाउनु अरे क्या हो,
यो त यो अचार सलाद त बाबालाई हुने रहेछ मामा यो त।
नुन लगाएर मजा लगाएर सुत्नु भन्दो रहेछ। त्यो दार्जिलिङको नानाहरूले त त्यसै गर्नुहुन्छ अरे सधैँ, चिसो लाग्दा खोकीहरू उडिहाल्छ अरे।
मामाले काट्नु जाने रहेछ नि त,
होइन मलाई यही मन परेको नि त, म
दार्जिलिङको नाना अस्ति आएर भन्नुहुँदै थियो,
स्लाइस गर्नुपर्छ नि।
तातो पानीमा नुन लगाएर सुत्छ अरे, पन्ध्र
खाँदाखेरि मिच्नु हुँदैन नि, राम्रो हुँदैन नि सलाद त।
के मिस्नु हुँदैन,
यसमा त खालि मसिनो चप गरेर हाल्नुपर्छ नि।
यही ठिक के भन्छ।
बास
चिकन खानेहरू पनि छ नि त, डर छ यो। भर्सटाइल हो नि, भात पकाउनुदेखि दाउरा चिर्नुदेखि लिएर है सब चाहिन्छ। मोटामोटी यो घरमा बुहारी खाँचो छैन अहिले,
फिलहाल छैन,
त्यो त
फिलहालमै हो।
फिलहाल मामाले दुइटै काम गर्दैछ। भर्खर कति हो, 18-19
भोट हालेको अस्ति
हिजो जस्तै पहिलो भोट राजु विष्टलाई जिताएको।
त्यो भन्ने
डढेन, म चट्ट गरेर लाग्यो त। म चलाउँदा चलाउँदा भोक लाग्छ नि फेरि, त्यो टेन्सन छ आफूलाई चाहिँ क्या हो, चलाउँदा चलाउँदा भोक लाग्ने।
त्यो चलाउन मजाले। आम्मा हो के हो,
नहेरौँ मलाई अहिले भोक लागेर हुर्कै हुन्छ यसले क्या मलाई।
हल्का त्यो आगो हाल्यो।
अलिकति कोइला निकाल्नु मन छ, बेसी भयो कोइला नि। पोल्ट्रीको हो कि घरको देशीको हो कि के त भन्दैन त्यस्तो कुरोहरू त।
पोल्ट्री घरको नि अस्ति यो काटेको पाहुनाहरू आएर
अन्त
5 जना हो,
भिड
नपुगा नपुगा
घरकोलाई
हुन्छ केटाहरू यस्तो के आयो
ठिकै छ। कहाँबाट आएको?
पल्लोपट्टिबाट
पल्लोपट्टि रङ्गु?
सुजिता आएको थियो, सुजिता होइन ग्यान्टोको सरसार।
ए हेर्नु
कडा
एउटा उयसमा हाल्नै, प्लेटमा हाल्नै।
हुन्छ हुन्छ, पर्दैन त्यसमै, यताउता गर्ने त हो।
छछुत पारिवरी खाऊ, छछुत पार।
त्यतिको त छाछु त अब।
गरेको हो नि।
बिस्तारी खाऊ, बिस्तारी।
ओ ल यो टेस्ट गर्छु म।
पाकेछ?
पाक्यो
के याद हो
पाक्यो पाक्यो दामी
दामी। अहिले केही भन्दिनँ म, लास्टमा भन्छु।
खाइसकेर
पोल्ट्रीको यस्तो सेटिस छ है आजको मामाको हातको फेरि चाटेको चाटेको हुन्छ होला आज।
आज चाहिँ मान्छे
मेन आइटम आजको पाक्दैछ यहाँ पकाउने। सेफ हुनुहुन्छ हाम्रो यहाँ मामु।
आजको चाहिँ भरे उयो गर्नुपर्छ, छिटो उठ्नुपर्छ न।
सिप सिप यसलाई शिर त उठाउनै पर्छ नि।
यो तेल कहाँ गयो? ल तेल यो मट्टी तेल हो, यो मट्टी तेल।
पछि उहीँ त्यहाँ छ त। बास बस हुन्छ। म
ल हल्का उयो गर्नुहोस् नि अहिले। ल ओ
लसुन
लसुन गयो नि, गार्लिक लसुन भन्नु मिल्दैन, गार्लिक भनौँ न।
टाइमिङ हो, हल्का डढाउनै पऱ्यो नि त है।
हल्का लडाएन भन्दाखेरि लसुनको फेरि खेला हुँदैन नि।
त्यो सेन्टै मिठो आउँछ यसको क्या हो, गन्ध नि अब आगोमा पकाएको त्यही माथि हो,
आजको मिठो छ, त्यस्तै हुन्छ ग्यासभन्दा।
त्यो उठाउनै पऱ्यो भरे। मासु पस्यो, बेसार पस्यो, मसला होइन, मसला भने सकिहाल्यो अब के छ के छ। हल्का टालियो भनेर, हल्का टालियो भनेर।
हो बेलुका
रायो यो चाहिँ
बेलुका 1 किलो जस्तो थियो होला हौ।
कम्बिनेसन चाहिँ खतरा हुन्छ नि यसको है।
मलाई भन्दै 300 छ जाने हो।
हल्का खानु डल्लो पर्छ कि
डल्लो परेर आउँछ नि त,
यता छोटो छोड्यो।
अब चाहिँ ठिक हुन्छ।
यो।
काका रेडी भए?
ओइ त्यो तातो पानी त मसमा खाने के खान्छ।
हुन्छ हुन्छ।
उयो दिनु न बटुको।
अब मलाई त भातमा हालिदिनु, बटुकोमा हालिदिनु।
के भनेको मामा मैले एउटा चाहिँ
यसै खानुपर्ने।
यो चाहिँ यसरी काका हेर्नु, यो चाहिँ यसरी पोको पारी हो।
अर्को चेयर ल्याउनु पर्यो।
पोको पारेको, पोको पारे खायो।
ए त्यसलाई खानु त्यो के गर्नु पछि
तपाईँ यता आउनुहोस्।
हुन्छ
इन्डियाले पनि रड्डी गरेको थियो नि।
ल लु हात छोड
नुन हाल, हुन्छ खानु।
नुन ठिकै छ?
सबैजना रेडी भयो, अब हामी खानु।
गरी।
हालिदिनु, कहाँ हालिदिनु नुन?
हुन्छ, अब खाने हामी।
वरिपरि माथि त्यसो खानु, खानु ल।
म खान्न, खाँदिनँ म हाउडेको।
एउटा टेस्ट, एउटा खानु, एउटा टेस्ट गर्नु मात्रै, एउटा सानो टेस्ट गर्नु।
मन परेन भने नखानु।
आमा त गर्नु,
के कमी गर्नु?
तपाईँ खानु नि छिटो। अहिले थर्र कामेर अहिले
कामेर नि यहाँ म जोत्तिँदै हिँड्दैछु।
आमा त
थर्र खान्छ चाहिँ फेरि। ल मामु ल्याएँ मैले।
ल
हो, त्यो मोटे माइलालाई राख्दै
आउँछ आउँछ।
कति बेला आउँछ नि।
ल बाबु, ह्याप्पी न्यु इयर।
ल ल ल ल सबैजना काकीहरू खानु है काकी।
ल ल नानी,
आज माथिनिर भयो हाम्रो चाहिँ। लु मामा thank you आजको लागि, यस्तो मिठो बनाइदिएकोमा।
ल यो
लु खाउँ।
तिमी कति खानु भयो?
सलाद कस्तो भयो? सलाद
दामी।
ल खाए मिठो भयो।
24को खाना लास्ट त्यसै भयो।
ल तिमीहरू यो पनि खानु
बाहिर खाएको हुने काकी पर्दैन हामीलाई,
खानु खानु खानु।
यहाँ बेसी भएर छ, यहीँ टन्न छ।
त्यो टन्न के नहालेको त, यो पनि खानु खानु नानी, खानु है, भरि खानु है।
त्यो पोल्टी कसले खान्छ? कसले खान्छ त्यो पोल्टी? कुङ्गो मासु हुन्छ चाहिँ। मासु आइदिएको छ हाम्रोमा।
पोल्टी पनि खाऊ न अलिअलि,
नखाने।
लु मेरो चाहिँ यही हो खाइ।
सुँगुर मासु चढिरहेको छ, पोल्टी पनि जोगाउँछ।
पोल्टी नि खाऊ हो।
यस्तो लिभर फ्याटी लिभरले पनि खानुपर्छ।
यो चाहिँ रायो साग फलिलो पत्ता
नपराइ है।
कस्तो भएछ?
दामी
अब खानु ल।
खाऊ है मासुहरू। हो भर्ने यहाँ छ त, मैले बिर्सेछु एउटा
खान्छ।
होइन।
खानु, दामी भएछ मासु, सलाद पनि दामी।
मासुको चाहिँ हाम्रो आमाले
तपाईँले त मासु खानु भएको छैन त?
हजुर,
सुक्खा खानु हुँदैछ त म्याम, किन?
के मिठो हुन्छ खै, मौसम पारे यस्तै मिठो लाग्छ त।
हजुर
हेरो किल्लासमा हुन्छ होइन,
हो नि,
ठाकुरको मन चाहिँ यतै होला।
प्रणामको हतार हतार गरिरहेको होला नि, मिस हुन्छ भनेर।
मिस हुन्छ है।
आउँछ होला।
सानै ज्यादा है तपाईँको चाहिँ। ल
यो चाहिँ अब मैले नागाल्यान्डको केन ब्लगबाट सिकेको हो नि त, यसरी चाहिँ खानु अरे नि त कि अनि नुन छ, नुन छ,
केमा?
छ नुन भनेको नि। ए अलि निकाल्नुहुन्छ,
यो नुन त उठाउनु खै
अलि निकाल्दैन।
सलादमा
मलाई मन परेको त यही हो त हो नि,
बसो मन पर्दो रहेछ त नि।
मलाई होइन यो
माटो तल पनि टाइल्स लगाएको
नखाने
चाहिँ मलाई मात्र मनपर्छ, रायो साग विथ मासु अनि सलाद।
ल म्याम हाली खानुहोस् न।
हो
तपाईँ त उयो पनि चलाएकै छैन त, केसँग खानु हुँदैछ?
जो छिपछिप छिपछिपले खेला
भातमा त सलाद हाल मलाई
मलाई भात है मामु। मोटे माइला आज क्यान्सर हो,
होइन होइन,
आउँछ नि।
मोटे माइला क्यान्सर आज 30 बस
पुगेन भने यहीँ राखिदिन्छु।
पुग्छ।
आउँछ हौ, राखिदिनुपर्छ नि बिचरा, कति मनी होला
हो न।
होइन।
आउनु भयो, फिनिसिङ त दिनु पऱ्यो नि मैले त्यो ट्याप्पै खानु मैले याद भयो।
खानु खाऊ नखाएकै।
मासु
मासु पुरा रुच्ने खालको भएछ नि त नि, बोइल गरेर।
त्यो चाहिँ अब लास्ट फिनिसिङ एभ्री इयर मामुकोमै लास्ट इयर पनि भएको थियो। मामुले बिचको भाग त खाएन हामीले, मासु यति थप्यो नि त्यो थपेको चाहिँ नहेर्छ देख्दैन। ल
यो खाने, यो खानु है।
अब
अब
अब निन्द्रा पो लाग्छ सुँगुर मासुले त है।
खाएपछि जिउ बिसन्चो हुन्छ नि, बेसी बोसो भएर।
अलिकति थप्छु न,
ओके, यो खाँदैन होला, के खाने?
त्यो त डाक्टर खाइदिएँ,
मै खाइदिनु। म्याम थप्नु अलिक।
पेट अटाउँदैछु
कहाँ कराएको बिरालो?
आफ्नो मलाई हालेर
ल आइज।
साइडमा दिनु, साइडमा।
पेट अटाउँदैछ, मुख आएको छैन है, कुरा बुझेछ।
फिनिसिङ गर्नु। यहाँ भिडियो हात गलिसक्यो मेरो।
फोन
किन
यो क्यामेरा बोकेकोले
हातको चाहिँ निकाल्नु पर्ने अरे?
ल गल्यो भन्छ हो, फिनिसिङ त होइन, खै त अब फेरि एकछिनबाट गर्नुहोस् घर जाँदा।
भयो ल।
ल यो लास्ट घाँस खान्छु हो। ल मोटामोटी अब सबैभन्दा thank you मासुलाई दिनुपर्छ, शिर उठाउनु पर्ने हो खास त हो होइन म यो कुखुरा छ नि त्यसको लागि त यो सेतो भाले। ल खानासाना खाइसकेर भेट्छु। हाम्रो केला यहीँ हो सधैँको 31को गाना बस्नु हाले जाउँ लागु।
के हो छेउमा यो? होइन, सधैँ बस्छौ।
ल काकी लागे आयो ल माउ ल शिर उठाउनु पाएन भोलि।
ल ल भन्दै गर्नु है।
ल भोलि होइन, भोलि पर्सि, भोलि 1 तारिक।
जानुहोस् ल म्याम,
आज पुरै अब
सुनेन मामले।
माम लागे
जानुहोस् ल।
बिस्तारै जानुहोस् ल भन्नु।
जानुपर्छ, कहिले हुन्छ भयो नि, म पनि जान्छु
ल ल, कहाँ जाने?
खेतबारी, खाँदबारी, खाँदबारी।
खेरबारी ए खारबारी खेती
खरबारी अरे।
खारबारी। कडा बज्यो खाना, कडा बज्यो। कस्तो छ खाना?
दामी
खालि
नि त
उयो मसला कम थियो हाल्यो नि त, मिठो है,
पहिल्यै थियो टोटली। अन्त मासु पनि दामी भएको थियो।
स्वादिलो भयो।
उयो
मैले कति खायो
मैले नि पुरा खाएँ, उयो नहुने खालको भएको थियो नि त, वाक्क नलाग्ने खालको भएको मेरो फोटो खिच्ने यस्तो गरेर।
त्यो बोसो हुन्छ नि। बाटो चाहिँ बर्खाको पानी आउनु भएको छ,
अघि बिहान पनि यसैबाट।
अघि यो बाटो त आएको त पानी बोक्ने खाले बाटो छ। ल अब चाहिँ भिडियो पनि यहीँसम्म है, बिदा लियो, खानापिना खायो टन्न। 1 डिसेम्बर आज हाम्रो लन्चमाथि सबैजनालाई हेरिदिएकोमा thank you so much. Aunty happy new year.
Bye bye and happy new year in advance. भोलि भेटौँ।
ल सबैजनालाई हर्रा खायो। ल हुन्छ सबैजनालाई अग्रिम शुभकामना नयाँ सालको। पिकनिक भोलि सबैको होला, जहाँ जहाँ छ एकदम सेफ पिकनिक होस् है, खाएर बेसी यताउता है कोही बेला हुन्छ नि अब त्यस्तो हुन्छ, अलिकति जोगेर पिकनिक खानुहोस् है। सबैजनालाई सुरक्षित राख्नुहोस्, आफू पनि सुरक्षित बस्नुहोस् भन्दै आजको भ्लग यहीँसम्म राख्दैछु। Till then keep watching गाउँको सेरोफेरो YouTube channel. One second, happy new year, bye.